नमस्कार सम्पूर्णमा। र हजुरहरूले यस्तो खालको भिडियो जसमा चाहिँ नाचिरहेको हैन, हल्लिरहेको यस्तो खालको भिडियोलाई चाहिँ एकदमै गौरले हेर्नुहुन्छ है। तर यस्तो खालको सिरियस खालको भिडियो जो तपाईको दिमाग हैन, तपाईको नलेजको लागि त्यस्तो खालको जो भिडियो बनाउँछु त्यसलाई फेरि तपाईले स्किप गरिदिनुहुन्छ किनकि छोड्दे भन्नु। तर त्यस्तो खालको भिडियो धेरै मेहनतले र धेरै तपाईको नलेजको लागि बनाएको हुन्छ, मैले त्यसरी बनाएको हुन्छु। र आज यसै गरी मैले एउटा नागरिकताको बारेमा, यो नेपाली नागरिकताको बारेमा एकदमै गहिरै म एउटा डिकोड गरिरहेको छु। त्यो सम्पूर्णले एकदमै अन्तिमसम्म हेरिदिनुहोस्, सायद त्यस्तो खालको तपाई कसैलाई पनि सायद परिरह होला। यस्तो खालको केस जो बताउन गइरहेको छु मैले, यो लगभग लगभग हजारौँमा एकजनाको यस्तो केस सायद हुन्छ होला। र यस्तो खालको केयरलेस जो जिल्ला प्रशासन कार्यालय रूपन्देहीले गरेको छ, त्यो म तपाईलाई छर्लङ्गै आजको यो भिडियोमा बताइनेछु है। तपाईँ लास्ट तक जमेर हेर्नुहोस्, अलिकति भिडियो चाहिँ लामो हुन्छ। अझ यो नागरिकताको बारेमा मैले बताइरहेको छु। सबभन्दा पहिला यो मेरो नागरिकता हो। म जब बागलुङ जिल्लामा पहिला नागरिकता बनाएँ, यो 2049 साल 7 महिना 19 गतेमा मैले पहिला यो नागरिकता बनाएको थिएँ। त्यो नागरिकता बनाउँदाखेरि धेरै पछि नागरिकता बनिसकेपछि त्यो नागरिकतामा फोटो अलिकति राम्रो नबुझिने भएर पहिलाको त्यो ब्ल्याक एन्ड व्हाइट फोटो भएको कारणले गर्दाखेरि फेरि मैले जब म यहाँ बुटवलमा आएँ, मैले बसाइसराई गरेँ, त्यसपछि फेरि मैले एउटा नागरिकता प्रतिलिपि बनाउनलाई फेरि मैले जिल्ला प्रशासन कार्यालय रूपन्देही यहीँ बुटवलको जो शाखामा मैले वडाबाट एउटा सिफारिस लगेर मैले यो नागरिकता बनाएको 2072 साल 4 महिना 12 गतेको दिन। अझ कारण के भयो, जब नागरिकताको धेरै त्यहाँ धेरै कुराहरू छ है। यो नागरिकता बनाउँदाखेरि जब यहाँबाट एउटा फेरि बागलुङबाट त्यो एउटा फेरि मेरो जो नागरिकताको बनाउँदाखेरिको त्यो एउटा पुरा फाइल यहाँ आउनुपर्ने रहेछ हैन। पहिला त्यहाँ जो अधिकृत हुन्छ, जो शाखा अधिकृतले नागरिकताको ओरिजिनल जो फाइल हुन्छ नि त्यो मगाउने अनि दिने भनेर उहाँले भन्नुभयो। त्यसै फेरि पछि यताउता सेटिङ सुटिङ यहाँ हुँ यिनीहरूले गरे के के गरे हैन, त्यो धेरै लम्बा कहानी छ, त्यतातिर म जान्न हैन। त्यो फेरि धेरै मान्छेहरूको त्यहाँ चलान भइहाल्छ त्यहाँ फेरि हैन, त्यो यो नागरिकता बनाउँदाखेरि। त्यसपछि मैले यो नागरिकता फेरि उही शाखा अधिकृतले त्यो बेलामा फेरि ल ठिक छ नागरिकता दिने भनेर यो नागरिकता मैले लिएको, जस्ताको तस्तै जस्तो मैले बागलुङ जिल्लाबाट लिएको थिएँ, जसको नागरिकता मेरो नम्बर छ 571 बागलुङ भनेर यो नागरिकता नम्बर थियो। त्यस्तै जस्ताको तस्तै मैले चाहिँ यो रूपन्देहीबाट फेरि मैले यो नागरिकता निकालेको। अझ निकालेर यो नागरिकताबाट धेरै किसिमको जति पनि अगाडि जति डकुमेन्टहरू छ, जति पनि मेरो जति पनि कारोबारहरू छ, चाहे त्यो मालपोतमा होस् चाहे त्यो पासपोर्टमा होस्, सबै ठाउँमा मेरो यही नागरिकता नम्बर 571 बागलुङले मैले सबै चिज बनाएको छु। चाहे त्यो मेरो नेसनल आइडी कार्ड होस्, चाहे मेरो पासपोर्ट होस्, चाहे मेरो मालपोतमा होस्, चाहे ड्राइभिङ लाइसेन्समा होस्, सब चिजमा, चाहे ब्याङ्कमा होस्। तर यो नागरिकता बनाउँदाखेरि 571 बागलुङ नागरिकता प्रमाणपत्र नम्बर भनेर त यहाँ 571 बागलुङ भनेर यहाँ चाहिँ लेखिदियो। तर माथिपट्टि एउटा यस्तो खालको नम्बर लेखिदिएछ जो 37-02-72-02277 भनेर यहाँ माथि यसरी चाहिँ मलाई एउटा नम्बर लेखिदियो है। र पछि जब मेरो आजभोलि तपाईँलाई थाहै छ, जो नागरिक एप छ, त्यो नागरिक एपमा तपाईँको लाइसेन्स हैन, तपाईँको नेसनल आइडी कार्ड, तपाईँको ड्राइभिङ लाइसेन्स, भोटर आइडी, तपाईँको सिटिजनसिप सबै चिज त्यहाँ तपाईँ सबैले आफ्नो मोबाइल नम्बरलाई हालेर तपाईँले त्यो सबै चिजहरू हेर्न सक्नुहुन्छ। तर सबै चिजहरू मेरोमा पासपोर्ट आयो, मेरोमा नेसनल आइडी कार्ड आयो, मेरोमा ड्राइभिङ लाइसेन्स आयो, मेरोमा भोटर आइडी आयो, मेरोमा पान नम्बर आयो, पान कार्ड आयो, तर मेरोमा यो 571 बागलुङमा कतै पनि मेरो नागरिकता त्यहाँ आएन है। तर जब फेरि मैले पछि एउटा नम्बर छ जो माथि जो दिएको छ 37027202277 हानेर हेरेँ, त्यसपछि त्यहाँ एउटा नागरिकता आयो एकजनाको, जसको त्यो नागरिकता छ, त्यो नागरिकता नम्बर छ, त्यो नागरिकता छ। त्यो नागरिकता यस्तो मान्छेको यस्तो एउटा फिमेल एउटा नानीको आयो जो ज्योति कुँवर हो यो है, ज्योति कुँवर बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा बस्ने। यही उहाँको जो बर्थ जन्म डेट छ 2055 साल 2 महिना 11 गते, जसको बाबाको नाम छ सुखदेव जोगी कुँवर है, अनि आमाको नाम छ उमा जोगी कुँवर भनेर यसरी चाहिँ मेरो जो नागरिक एपमा यो नानीको नागरिकता यसरी आयो। म छक्क परेँ, यो यस्तो के भयो? फेरि मेरो जो नागरिकता छ जो 571 जो बागलुङ छ त्यसमा हान्दाखेरि त त्यो नम्बर लगाउँदा त मेरो नागरिकता भेट्दै भेट्दैन, तर मेरो माथिको नागरिकता नम्बर हान्दाखेरि यो नानीको यो ज्योति कुँवरको नागरिकता भेटिरहेको छ है। र अचम्म लाग्यो। त्यसपछि मेरो एउटा पासपोर्ट पनि मैले चाहिँ मेरो ठ्याक्कै एक्सपायर भएको थियो, पासपोर्ट एक्सपायर भएको थियो। फेरि मैले भने यो मैले जो CIMS के हुन्छ एउटा हैन, त्यो CIMS मा CIMS यो CIMS मा गएर कम्प्लेन पनि गर्न मैले धेरै फेर कम्प्लेन पनि गरेँ अनलाइनमा कि मेरो नागरिकता देखिरहेको छैन, यो के कारणले हो, सबै डकुमेन्टहरू मेरो देखिरहेको छ तर मेरो नागरिकता चाहिँ यो नागरिक एपमा देखेको छैन भनेर मैले धेरै फेर यो CIMS मा जो अनलाइनमा पनि मैले नागरिक एपभित्रै मैले धेरै पटक कम्प्लेन गरेको छु, तर पनि मेरो नागरिकता आएन। तर नागरिकता आयो, त्यो ज्योति कुँवरको नागरिकता आयो। र पछि मैले जब त्यो ज्योति कुँवरको र मेरो नागरिकताको जो बनाएको डेट हेरेँ, सेम डेटमा उहाँको पनि 2072 साल 4 महिना 12 गते बनाएको रहेछ। मेरो पनि यहाँ मुनिपट्टि लेखेछ 2072 साल 4 महिना 12 गते आधारमा प्रतिलिपि दिएको, गते वंशजको आधारमा प्रतिलिपि दिएको भनेर मेरोमा लेखेछ। र त्यो नानीको जब नागरिकता प्रमाणपत्र हेरेँ मैले 3702, मेरो पनि 3702 हो, फेरि 72 छ, मेरो पनि 72 छ, फेरि 02277 छ, फेरि मेरो पनि 02277 छ, दुईटाको नम्बर एउटै छ है। अब मेरो मोबाइल नम्बर हान्दाखेरि त्यो नागरिकता प्रमाणपत्र हान्दाखेरि यो सिटिजनसिपको जो डिटेल छ त्यो ज्योति कुँवरको आइरहेछ। यति ठुलो केयरलेस यो जिल्ला प्रशासन कार्यालय जो रूपन्देहीले जो CIMS मा जब यिनीहरूले अपलोड गर्दाखेरि र सबभन्दा ठुलो गल्ती त्यो दिनमा जो शाखा अधिकृत जो हुनुहुन्थ्यो है विष्णु प्रसाद ज्ञवाली, यो उही दुइटै विष्णु प्रसाद ज्ञवाली जो शाखा अधिकृत हुनुहुन्थ्यो त्यो बेला उहाँले नै इस्यु गरेको यो है। यहाँ पनि विष्णु प्रसाद ज्ञवालीले एकै दिनमा इस्यु गरेको त्यो नागरिकता प्रमाणपत्र हो। यहाँ पनि विष्णु प्रसाद ज्ञवालीले एकै दिनमा जो इस्यु गरेछ नागरिकता नम्बर एउटै छ, तर दुईजना मान्छेलाई इस्यु गरेको छ। तर मेरो नागरिकता प्रमाणपत्र नम्बर 571 बागलुङ पनि छ है, लेखिदिएको छ नागरिकता प्रमाणपत्र नम्बरमा, तर माथिपट्टि फेरि यो खालको नम्बर लेखिदिएको छ है। यो यस्तो गर्दाखेरि मैले फेरि दोबारा अस्ति जब म पासपोर्ट जब मेरो एक्सपायर भयो, म दोबारा पासपोर्ट बनाउनलाई सम्पूर्ण डकुमेन्टहरू बनाएर यस्तो खालको पुरा अनलाइन फर्म भरेर है, मैले 5000 रुपियाँ मैले चाहिँ ब्याङ्कमा चाहिँ जम्मा गरेर सबै चिज गरेर जब म लाइनमा मेरो पालो आयो, त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको जो CIMS मा दुईवटा नागरिकता देखिएको छ तपाईँको, उता गएर CIMS मा बात कुरा गरेर आउनुहोस् तपाईँ भनेर म उहाँ गएर कुरा गर्दाखेरि ल तपाईँले अब यो चाहिँ यस्तो यस्तो भएछ तपाईँको होइन, अब तपाईँले ओडाबाट सिफारिस बनाएर लिएर आउनुहोस् भनेर भन्नुभयो। फेरि मैले सबै यति दुःख भयो, मैले फोटो खिचेँ, सबै गरेँ अनलाइनमा, ओडाले मेरो सबै काम गरिदिएर यहाँ सबै मेरो अनलाइनमा सबै भरेँ मैले है, यो अनलाइनमा सबै भरेर टिकट टाँसेर एउटा सिफारिस बनाएँ। त्यसपछि मैले एउटा आफूले फर्म भरेँ, एउटा फर्म भरेको छु मैले, यसरी चाहिँ सबै फर्म भरेर फोटो टाँसेर यसरी गएर म चाहिँ जाँदाखेरि फेरि त्यहाँको जो अधिकृत हो है, सायद के हो, त्यहाँ फेरि सबै कुरा गर्दाखेरि यो नागरिकता मेरो चाहिँ फेरि यो नर्मल तल्लो लेभलको जो अधिकृत हो या के हो, उसले गर्न नसक्ने खालको यो चाहिँ समस्या रहेछ। यो नागरिकता फेरि त्यो पुरानोलाई बदर गरेर यो 571लाई चाहिँ यथावत गरौँ भनेर सबै मेरो चाहिँ मैले सिफारिस लिएर गएको, फेरि त्यो गर्ने पावर उहाँसँग नरहेछ। फेरि उहाँले भन्नुभयो हाम्रो हाकिम साहब बहुत ठुलो हाकिम होला होइन, हाकिम साहब यहाँ अहिले हुनुहुन्न होइन, हाकिम साहब बाहिर हुनुहुन्छ, के गर्नुहुन्छ लो मन्डेमा चाहिँ तपाईँको काम जसरी भए पनि हुन्छ। उहाँ हाकिम साहबै नआएर उहाँले नै आफै त्यो चाहिँ योलाई नहटाएसम्म चाहिँ कारबाही तपाईँको हुने भएन भनेर चाहिँ मलाई हिजो फर्काउनु भयो है। यति मैले चक्कर लगाइरहेको छु, ओडाको चक्कर लगाइरहेको छु, मैले जिल्ला प्रशासनमा म 2 फेरा गइसकेँ, 2-3 फेरा म गइसकेँ होइन हाम्रो यो बुटवल शाखामा। र मेन कुरा के छ भन्दाखेरि मेरो नागरिकता त बन्ला, तर मेरो साथसाथमा जो नानी छ ज्योति कुँवर, यस कारणले मैले लास्टसम्म यो भिडियो हेर्नु भनिरहेको कारण के हो भन्दाखेरि यो नानी छ जो मेरो छोरी बराबरको जो ज्योति कुँवर उहाँ नानी हुनुहुन्छ, उहाँको नागरिकता अब जो उहाँको नम्बर के होला, उहाँको नम्बरलाई अब मेरो यो 571लाई यथावत राख्नको लागि मेरो जो नम्बर छ जो 37027202277, यो नम्बरलाई चाहिँ फेरि बदर गरेर यो नम्बरलाई चाहिँ काटेर फेरि मेरो चाहिँ यो 571 यथावत राख्न पर्ने हुन्छ। तर त्यो नम्बर फेरि ज्योति कुँवरको नम्बर हो है, त्यो नम्बर फेरि ज्योति कुँवरलाई दिएको नम्बर हो, त्यो नानीलाई दिएको नम्बर हो। त्यस कारणले यो भिडियो जस जसले पनि हेर्नुहुन्छ, बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा बस्ने ज्योति कुँवर, जसको बाबाको नाम छ सुखदेव जोगी कुँवर, आमाको नाम छ उमा जोगी कुँवर है। उहाँको डेट अफ बर्थ 2055 साल 2 महिना 11 गते उहाँको डेट अफ बर्थ हो र उहाँको नागरिकता यहाँ डल्लै मेरो सबै मेरो नागरिक एपमा छ। त उहाँले पनि यो नागरिकता अब मेरो उहाँको मेरो नागरिकता बनाएर मेरो 571 यथावत राखेर बदर उहाँको जो एउटा जो नम्बर छ, जो अर्को नम्बर, त्यसलाई बदर गर्दाखेरि उहाँको नागरिकता पनि सायद बदर हुन्छ होला हैन। यस्तो बडा जटिल कहानी जसले मेरो नागरिकता त दुईटा बन्यो, मतलब मेरो जो CIMS भित्र डाटाबेसभित्र दुईटा नागरिकता देखियो, तर दुईजना मान्छेको एउटा डाटाबेसभित्र दुईजना मान्छेको नागरिकता छ है। त्यो नानीले पनि छिटोभन्दा छिटो यो त्यहाँसम्म पुर्याइदिनुहोस्।
सबैले सेयर गरेर भनेर यहीँ नजिकै हो कहीँ बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा बस्ने हैन उहाँ ज्योति कुँवर जो नानी छ, उहाँले छिटोभन्दा छिटो आएर फेरि जिल्ला प्रशासनमा तपाईँको के भएको, तपाईँको नागरिकता पनि कहीँ बदर त हुन्न हैन, भोलि बिहान कहीँ होला के होला भन्ने कुरा त्यसको लागि पनि उहाँलाई छिटोभन्दा छिटो उहाँसम्म यो भिडियो पुगोस्। र सबभन्दा मेन कुरा अगर के रहेछ भन्दाखेरि, अगर बाई the way यो मैले यो चिज थाहा नपाएको भए, मेरो यो पासपोर्ट एक्सपायर नभएको भए, एक्सपायर्ड नभएको भए यो मेरो पासपोर्ट, र म कुनै पनि देशमा जानको लागि या कहीँ पनि घुम्नको लागि या कतै पनि जानको लागि मैले भिजा लाएर जो एयर टिकट लिएर अगर म चाहिँ एयरपोर्टसम्म पुगेको भए म सायद रिटर्न वापिस आउने रहेछु, किनकि मेरो डाटा बेसभित्र, मेरो जो CIMS को डाटा बेसभित्र मेरो दुईटा नागरिकता छ है। यो सबै यो बडा जटिल केस, यो बडा एकदमै जटिल कहानी हो यो है। यो सायद लाखौँमा हुन्छ होला, कस्तोमा हुन्छ, तर सबभन्दा मेन गल्ती हैन जिल्ला प्रशासन कार्यालय रूपन्देही बुटवल शाखाको हो। त्यति बेलाको जो यहाँ पक्कै नाम बाई the way नाम लेखेर एकदमै शाखा अधिकृत हैन जो छ विष्णुप्रसाद गेवाली, जो मेरो पनि विष्णुप्रसाद गेवाली प्रमुख जिल्ला अधिकारी के विष्णुप्रसाद गेवाली, उहाँ पनि विष्णुप्रसाद गेवाली जो शाखा अधिकृत हुनुहुन्थ्यो, उहाँले नै गरेको यो सबै दुई र उहाँकै समयमा एकै दिनमा यो दुईटा नागरिकता एउटै नम्बरमा दुईजनालाई इस्यु भएको छ। एउटै दिनमा यस्तो नागरिकता एउटै नम्बर, एउटै दिनमा एउटै नम्बर दुईजना मान्छेलाई नागरिकता दिएको छ बुटवल उपमहानगरपालिकाको यो जिल्ला प्रशासन कार्यालयबाट है। यो सबैले सेयर गर्नु, सबैले हेर्नुहोस्। तपाईँको पनि कहीँ गल्तीले यस्ता खालका दुईटा, सबैले आफ्नो नागरिकता खोलेर हेर्नु होला। तपाईँको यस्तै खालका मेरो जस्तो दुईटा नागरिकता नम्बर त छैन, तपाईँ पनि यस्तै खालको चुङ्गुलमा फस्नु भएको छैन तपाईँ त सबैले हेर्नुहोस् र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर त्यो ज्योति कुँवर हैन त्यो नानीसम्म पनि पुगोस् र उहाँले पनि आफ्नो नागरिकताको के छ कसो छ भनेर जिल्ला प्रशासन कार्यालय बुटवलमा आएर जो शाखा छ त्यहाँ आएर आफ्नो नागरिकता एक फेरा देखाउनु, मेरो के हो यस्तो यस्तो भएको रहेछ भनेर उहाँसम्म पुर्याइदिनुहोस्। र मेन गरी जो मैले अहिले यति दुःख पाइरहेको छु हैन, यस्तो मेरो नागरिकतामा यस्तो भइरहेको छ र यो कसको गल्ती हो है। मैले त्यहाँ पनि म डिस्कस गरेँ, यो कसको गल्ती, यो वडाको गल्ती हो कि यो मेरो गल्ती हो कि यो तपाईँको गल्ती हो भन्दाखेरि उहाँले भन्नुभयो हामी जस्तै कर्मचारीको, मेरो गल्ती त पक्कै होइन, तर मेरो जस्तै कर्मचारीको गल्तीले गर्दाखेरि तपाईँको यस्तो भएको भनेर उहाँले भन्नुभयो अस्ति। र उहाँले अहिले बेधडक मलाई एउटा नम्बर दिनुभएको छ है। यो नम्बर छ, माथिको नम्बर भन्नुभएको छ उहाँले, यो माथिको नम्बर हाकिम साहबको नम्बर हो रे र तलको उहाँको नम्बर हो, उहाँले नम्बर दिनुभएको छ। र जब हाकिम साहब एभाइलेबल हुनुहुन्छ तब मेरो नम्बर पनि राख्नुभएको छ उहाँले। र मेरो नम्बर राखेर तपाईँलाई जब हाकिम साहब एभाइलेबल हुनुभयो भने तपाईँलाई फेरि मैले बोलाएर तपाईँको नागरिकता मैले बनाइदिन्छु, नै मतलब बन्ने छ तब भनेर उहाँले भन्नुभएर म चाहिँ अहिले पुरै डकुमेन्ट रेडी गराएर यहाँ सबै चिज रेडी भएर बसिरहेको छु। यस्तो पनि हुने रहेछ है। यो सबै एउटा ठुलो लेसन लर्न हो हैन। मलाई थाहा थिएन कि यो नागरिकताको यो माथिको नम्बर के हो। मैले सबैलाई भन्थेँ तेरो नागरिकता नम्बर के हो भन्दाखेरि मेरो 571 बागलुङै हो भनेर हर ठाउँमा मैले भनिरहेको छु र त्यही अनुसार मैले डकुमेन्टहरू बनाइरहेको छु। तर अकस्मात यो माथिमा एउटा फेरि अलग्गै नम्बरले एकदमै यो नयाँ मोड लिएको छ यो नागरिकतामा।
है, ताकि त्यो नागरिकता नम्बर दुई जनाको छ हैन, एउटा नागरिकता नम्बर दुई जनालाई इस्यु भएको छ। त्यो हो एउटा म, एउटा ज्योति कुँवर बुटवल उपमहानगरपालिका वडा नम्बर 4 को है। अब यो कसलाई के हुने हो, कसरी बन्ने हो, अगर यो अझै म अगाडि जाम भने यो कसलाई के कारबाही हुने हो, कसको केयरलेस हो यो, यो जिल्ला प्रशासनको केयरलेस हो, CIMS को केयरलेस हो, या कसरी यस्तो भयो है, यो बहुत गहिराइमा बुझ्न जरुरी छ। त्यही भएर सबैले यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस् ताकि त्यो ज्योति कुँवर नानीसम्म पुगोस्, ताकि उहाँले पनि आफ्नो नागरिकता छिटोभन्दा छिटो समयमा त्यसलाई त्यो त्रुटि छ त्यसलाई कसरी चाहिँ त्यसलाई ठिक गर्ने हो भन्ने उहाँसम्म, त्यसैको लागि उहाँसम्म यो पुग्न एकदमै जरुरी छ है। यो सबैले उहाँसम्म पुर्याइदिनुहोस्। सबैलाई नमस्कार।